हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अहिले चाहिँ म र बिन्ता राई भिडियो स्टार्ट गरेको छौँ है। यता बोल नमस्ते भन न सबैजनालाई।
हजुर नमस्ते सेवा सबैजनालाई एटहरू चाहिँ नस्किप गरिदिनु होला।
अनि अब चाहिँ हामी खाना बनाउनु लागेको बेलुकाको। अहिले चाहिँ 4:30 भइसक्यो अनि घाम पनि डुबिसक्यो, एकदमै जाडो छ। आज चाहिँ घरमै हामी यत्तिकै बसेको होइन बिन्ता राई।
हजुर
नुहायौँ अनि किचन लिपेँ मैले चाहिँ, अनि त्यतिकै अब रात पर्नै लाग्यो।
मेरो चाहिँ कपाल पाटेको।
अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। जेठा भाइ चाहिँ काममा गएको छ, हामी चाहिँ अब खाना बसाउँछौँ। मैले चामल पनि तयार बनाइसकेको छु र आजको तरकारी चाहिँ आलु र गुन्द्रुक बनाएर खान्छौँ। भिडियो हेर्दै गर्नु होला सबैजनाले अन्तिमसम्म, अनि एटहरू स्किप नगरिदिनु होला सबैजनाले अन्तिमसम्म भिडियो हेरेर माया गरिदिनु होला होइन नि त।
हजुर
अनि अरू के के छ भन्नु न
कन्ता
अलिक अन्त। चिसो एकदम चिसो छ, हात यस्तो भइरहेको छ चिसोले।
दिदी
हजुर किचनबाट धुवा निक्लिरहेछ।
दिदी
हजुर हाम्रो बत्ती
कोही बेला चाहिँ
यहाँ छ, हाम्रो कुकर यहाँ आगो बलिरहेछ भर्खरै फुकेको। पर हो चामल, यहाँनिर छ चामल चाहिँ। चामल मिक्स गरेर यो किटली, यहाँ पानी छ होइन धेरै
हजुर
सुक्दो रहेछ
सुक्दैछ पो, सुक्दैछ पो। ए
कुकर। के साह्रो जाडो।
बढी बढी बसामा
बुनुले चाहिँ यहाँ लसुन केलाइरहेछ होइन मित्र?
हजुर के लाउनु भनेको, के लाउने भनेको,
हो होइन ल
लसुन के लाउनु भनेको
गएको हो बिन्तेले।
हो।
यता हेरेर भन न, भित्तामा धेरै नटाँसी है, गोबर लाग्छ धुलो धुलो।
लसुन यस्तो हुन्छ लसुन चाहिँ भित्र यहाँ लाउने यो टाली जान्छ के। खाना खानु लागि यो
खाना खानुको लागि हो त होइन ल।
पिस्ने होइन, अनि त्यहाँबाट मैले केलाएको छैन, पहिला फर्स्टबाट केलाउने अनि त्यहाँबाट पिस्ने
हजुर हजुर हस्
अनि तरकारीमा हाल्ने।
ओके छ त बिन्ते राई। म चाहिँ अब यो टमाटर प्याजहरू केलाउँछु। अस्ति रुसो भएर ल्याइदिएको।
ए मैले दिएको होइन, अनि प्याज पनि दिएको।
अब चाहिँ म यो आलु धुनु लान्छु। हाम्रो आलु हेर्नुहुन्छ, हेर्न सक्नुहुन्छ। घाम डुबिसक्यो। मैले चाहिँ टमाटर र प्याज चाहिँ केलाइसकेको छु, त्यही भएर यता जाँदैछु अब आलु धुनलाई। धेरै पैसा पाइँदैन। धोएर सक्यो आलु चाहिँ, अब यसलाई काट्नु पर्ने हुन्छ। आज चाहिँ दिनभरि घाम लाग्यो बिहानैबाट। गीत बिनाको के खालको नाच्छु?
हो है नानी, हो है नानी, ओहो नानी, हो नानी।
अहिले के हुँदैछ दिदी? हाँस्न आउँथ्यो, हाँस्न आउँथ्यो, हाँसेको हो अहिले। बिमारी पो हुन्छ त सानो मान्छे हाँस्नु
कस्तो दिदी होइन, बिमार भयो भने त उठेर यस्तो गर्दै जाँदा
ल, बिमार भयो भने कसले स्याहार्ने?
तपाईँले
म चाहिँ स्याहार्नु? मान्छे खतम भइसक्यो तिमी त।
अनि तपाईँले कसले सिहाल्नु भने मैले
म बिमार भयो भने स्याहार्नु सक्छौ? मलाई माम पकाएर दिनु पऱ्यो, तातो पानी बनाएर दिनु पऱ्यो, म के के खानु मन लाग्छ माग्छु अनि दिनु पऱ्यो तपाईँले।
भने उचाल्छु लुम्बाले, अनि त्यहाँबाट गिलास ल्याउँछु, अनि डरक अनि त्यहाँबाट होइन अनि त्यहाँबाट चिनी हाल्छु, अनि त्यहाँबाट होइन, अनि त्यहाँबाट अन्त त्यो बाहिर छ नि त्यो यस्तो गर्छु, अनि त्यहाँबाट छान्ने, अनि त्यहाँबाट यस्तो हाल्छु, अनि उ त्यो छ नि त्यो लाउँछु, अनि त्यहाँबाट चाहिँ नि होइन, अनि त्यहाँबाट पानी हाल्छु, अनि त्यहाँबाट घोल्छु।
हजुर हजुर छान्ने जोखाना पनि हजुर
तत्योपछि नि, तत्योपछि अनि बेला बेला ठिक्क गर मान्छे भए हक्क गर, मान्दिनेलाई मानिदिन्छु, छानिदिनेलाई छानिदिन्छु, सोधेको होइन त सब पाक्क हानिदिन्छु। त्यति नै हो गीत मेरो
त्यति नै हो।
फेभरेट नि, मेरो नि होइन, कलर नि होइन, फेभरेट त नि होइन, रेड कलर होइन, अनि त्यहाँबाट पिङ्क कलर।
हजुर हजुर हजुर। नछुयाएको न त खुट्टा
मेरो खुट्टा हो नि त।
ल जाऊ है, तिम्रो खुट्टा भयो भने फोहोर हुन्छ नि त, त्यसरी छिराउनु हुँदैन नि त, त्यही भएर हो के बहिनी।
अब खाना बसाउँ न
खाना खाना अनि बसाएको त्यतिखेर।
दिदी, दिदी यता फलफुल
अब घाँस छ कति छ मोटारो फलफुल, हजुर फलफुलै हो।
फलफुल हो नि।
धेरै कहाँ कराउँदैछ।
औ अघिसम्म कराउँदै थियो।
काटेर सकेँ मैले चाहिँ आलु। अब यो चाहिँ गुन्द्रुक हो,
गुन्द्रुक कहाँ थियो?
भिजाउनु पर्ने हुन्छ यसलाई। हजुर कहिले गोठुले बसाइदिउँ न त कहीँ।
दिदी मलाई काट्छु गुन्द्रुक।
ल कति छ त, कति यस्तो होइन त बाक्ला।
भातै लाउनु पऱ्यो बोटकामा।
कति मिठो हुन्छ नि, काँचो पनि खानु मिल्छ।
हो हुन्छ नि बहिनी। ठुलो ठुलो खालको यस्तो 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 पहिला खाउन मनपर्छ काँचै। मलाई त भिजाएर चाहिँ मनपर्छ, अचारहरू बनाउने बित्तिकै त्यसले खाँदैन।
खानु न, कति मिठो छ।
नाइ यहाँ चाहिँ गुन्द्रुक छ, भाजिसकेँ मैले चाहिँ। यहाँ पानी लाउनु पर्ने हुन्छ, यसलाई धुनुपर्छ नि त एकछिन भिजाएर, भिजाउँछ अनि एकछिन लाउने बेला पखालेर। बुनु चाहिँ यहाँ के भन्दै बस्दैछ,
गुनुक्दैछ नि त।
माथि राखेको जेलमा छौ,
खोइ अरू देखेँ।
देख्नुभयो होइन होला?
दाँत मेरो पछि त।
दाँत पसेको यस्तो कहाँको लिएर आएको छ जस्तो छ। उतैलाई उता पल्लोपट्टि लाउ।
यो
होस् होस्
ए दिदी, ओ धुवा कस्तो धुवा हौ, धुवा चाहिँ।
नपरेको होस् है। उता जाऊ न त, उता किन झल्किने बसेको त्यहाँ? कुटाइ फेरि पुगेको छैन कि? बहिनीको बेलो खाने।
लसुन अदुवामा चाहिँ मैले पानी लगाएको, फेरि घोलेर लगाउनुको लागि। अचार मुलाको यहाँ खाने बेला अब हुँदैछ बिस्तारै। तरकारी पनि यति भइसक्यो। टमाटर लाग्यो, टमाटर। अब चाहिँ म यहाँ सुप लगाइदिनु पर्ने हुन्छ है त। तरकारी यतिको भयो, सुप त खाने होला गुन्द्रुक आचार होइन बिन्दरै होइन?
हजुर हजुर।
कहाँ खोला
सब खोला। दिदी
त्यता छ।
दिदी यो त खतरा बनेछ नि। दिदी तपाईँलाई भोक लागेन? तपाईँलाई भोक लाग्यो?
लागेको छैन।
मलाई भोक लागेछ समय। यहाँ पनि आगो बलेको छ, कस्तो दामी। के गनाउँदैछ
बिन्ती राईले अब अचार उलाउने अरे। ल ल बिस्तारो गर न होइन। यो बिन्तालाई म हातमा चाहिँ के बोकेर कुच्याएको
यो?
सक्छौ
चक्लेट।
सक्छौ? अब चाहिँ रात पनि पर्न लाग्यो। म चाहिँ अब घाँसहरू सुनुचारहरू गर्छु। अब भरे खाना खाने बेला मात्रै हो भिडियो चाहिँ देखाउँछु। जेठा भाइ पनि आइपुगेको छैन कामबाट, कता गयो।
दिदी म जान्छु नि फेरि।
अहिले चाहिँ मैले घाँसहरू पनि लाएर आइसकेँ र सुनुचार पनि लगाएँ। अब कुखुरा थुन्नु बाँकी छ। के गराउँदैछ सबै पसिस नि। आमा पनि खाने बिन्ते
यो आधीमा खाइदिनु कि भए
हेर न ल हुन्छ।
किन जुठा भोलि गरी कसले दिन्छ?
बिहानको त पानी चिसो हुँदैन। अब चाहिँ हामी खाना खान्छौँ। यहाँ सन्जय पनि आइपुगिसक्यो कामबाट।
कति साह्रो
यहाँ तरकारी
आधी म खाइदिनु पऱ्यो टक्क यसमा।
खाजा खाएको आरी यो चाहिँ मिठो रहेछ गुन्द्रुक, खोटाङबाट ल्याउनु भएको रहेछ।
यहाँ कहाँ बस्नु हो? जारो कति साह्रो
हावाले यो माथि चिसो छ नि त,
जाऊ।
चिसो छ।
हरियो खोर्सानी अघि मैले देखेको थिएँ कहाँ?
कहाँ कसो गराउँदैछु यहाँ?
त्यहाँ बुटुलमा, त्यहाँ त्यो अघि बिहान
कहिले छ चाहिँ घरमा छैन नै।
त्यो के हो? कहाँ देख्नु भयो?
बिहान खाइन पलकर बुवाले दिनुभयो।
नमस्ते।
अझै खोर्सानी ल्याउँ त, खाइदिउँ। एउटा ठुलो
पिरो छैन होला।
पानी चाहिन्छ। जब पिरो रहेछ यहाँ खोर्सानी त। मुटुम बाटो चाहिँ खतरा बनाउँदो रहेछ हौ
मुन्द्रुक पार्क
बाटो के
अहिले पनि बनाइसक्यो
बाटो होइन बस्ने अब
बाटोमा।
मुटुमको बाटोमा बस्ने सिलेकहरू भयो भने सबै पुग्यो। चटपटी नखानु पर्दैछ, भरे भोक लाग्यो भने फेरि पसेर खान्छु।
बिन्ता के खाने?
केही नखाने।
यसो गर्दा खराब खराब हुन्छ। अनि
डल्लै बिन्ता
कता जानु होला अब?
के
कता जानु अरे?
भयो हुन्छ। भोलि छिटो उठेर दुनियाँ काम भ्याउनु छ, कहाँ त जाने होला भन्छ त।
सुँगुर के गर्दैछ?
सुँगुर तर खाँदैछ होला नि,
खाँदै खाँदैछ होला हौ।
उसको खाना हो नि त।
खाँदो हो नि त, खाँदो हो नि भन्छ एउटा हो नि दिदी।
के नभए
दिदी खाजा र नि होइन मामा नि एउटा नि
खाल्टो
किन?
सुत्ने बेला खायो भने खाना, बिहान पनि खाना, दिउँसो खाजा।
दिदी सुत्ता भने हेर्न आउँछु, सुत्नु पर्छ हुन्छ। फुकाउनु हुँदैन, यो चाहिँ फुकाउनु पाउँछ त।
ओके।
आलु खानु हुँदैन को आलु। दिदी म चाहिँ लान्छु ल।
हजुर ल हिँडाउँदै गर न त, म आउँछु।